प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु र उहाँका चेलाहरू कफरनाउम भन्ने गाउँमा पस्नुभयो। आउँदा विश्रामको दिन उहाँले सभागृहमा शिक्षा दिन लाग्नुभयो। तिनीहरू उहाँको शिक्षामा अवाक भए, किनभने शास्त्रीहरूले जस्तो होइन, अधिकार भएकोले झैँ उहाँले तिनीहरूलाई शिक्षा दिइरहनु भएको थियो। त्यहाँ सभागृहमा एउटा अपवित्र पिशाच चढेको मानिस रहेछ। त्यति नै बेला त्यो चिच्यायो, तपाईँको र हाम्रो के छ नाजरेतका यीशु? तपाईँ हामीलाई नाश पार्न आउनुभएको? तपाईँ को हुनुहुन्छ म चिन्दछु। तपाईँ परमेश्वरका पवित्र व्यक्ति। यीशुले यसो भन्दै झपार्नुभयो, चुप लाग, ऊबाट निस्केर जा। त्यो अपवित्र पिशाच त्यसलाई निमोट्दै चर्को स्वरले कराएर ऊबाट निस्केर गयो। सबैजना दङ्ग परेर आपसमा सोधपुछ गर्न लागे, यो के हो? यो कुन नयाँ शिक्षा हो? अधिकारसँग अपवित्र पिशाचहरूलाई अडाउँछ, तिनीहरू पनि मानिहाल्छन्। गालिलीको चारैतिर उहाँको बारेमा तुरन्त हल्ला फिजियो। प्रभुको सुसमाचार। अधिकारसँग यीशुले शिक्षा दिनुहुँदाखेरि अनि अधिकारसँग उहाँले ती भूत पिशाचहरूलाई अडाउँदाखेरि ती भूत पिशाचहरूले पनि मानिहाल्दा मानिसहरू छक्क परे, उनीहरू अवाक भए, दङ्ग परे भनी लेखिएको छ। आज हामी यीशुको यसै अधिकार विषय मनन चिन्तन गर्नेछौँ। यीशुको यस अधिकार कहाँबाट आयो त? उनको शिक्षा अथवा यीशुको शिक्षा अधिकारपूर्ण थियो, कारण उहाँ आफै वचन हुनुहुन्थ्यो जसद्वारा ती नियम कानुनहरू दिइएको थियो। उहाँ हुनुहुन्थ्यो साँचो शिक्षक। कुनै डर र शङ्का बिना उहाँले अधिकारपूर्ण रूपमा मानिसहरूलाई सिकाउनुभयो, कारण यसलाई पूर्ण गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। अङ्ग्रेजीमा अथेन्टिक लाइफ भनिन्छ अथवा एउटा वास्तविक जीवन, साँचो जीवन जिवाई। यीशुको जीवन अथेन्टिक जीवन थियो। उहाँले बोलेको वचन अथवा प्रचार गरेको सुसमाचार उहाँको जीवनसँग मेल खान्थ्यो। तर शास्त्रीहरूको भने शब्द कर्ममा देखिँदैन थियो। उनीहरूले प्रचार गरेको वचनहरू र उनीहरूको जीवनमा आकाश पातलको फरक थियो। यही साँचो शिक्षक, वास्तविक जीवन जिउनुहुने परमेश्वरका पुत्र अगाडि, येशूको अगाडि ती भूत पिशाचहरू पनि थुरथुर काँप्छन् अनि उहाँले एकै शब्दमा अराउनु भएका कुराहरू उनीहरूले मानिहाल्छन्। शैतानको शक्तिभन्दा परमेश्वरको शक्ति बढी छ भन्ने सत्यलाई तपाईँ र मैले यहाँ बुझ्न सक्छौँ। आउनुहोस् प्रिय विश्वासीजन, हाम्रो जीवनमा पनि येशूलाई अधिकार जमाउन दिउँ। हाम्रो हृदयको सिंहासनमा केवल उहाँलाई, केवल येशूलाई स्थान दिउँ। आमेन।